नमस्कार दर्शक तथा श्रोता साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। तपाईहरू मेरो देश नेपाल र नेपालको झण्डाको लागि एक लाइक सब्स्क्राइब गरिदिनु होला र कमेन्टमा जय नेपाल लेखिदिनुस्। आज फेरि म नेपाली कथा लिएर आइसकेको छु। तपाईहरूलाई पक्कै पनि मन पर्नेछ भन्ने विश्वास लिएको छु। आजको कथा रहेको छ, एक भिक्षुले भगवानको खोजी गरे। एक देशमा एक धर्मा नाम गरेको एक भिक्षु थियो। एक दिन उसको मनमा एउटा प्रश्न आयो। उसको प्रश्न के थियो भने, भगवान छन् त कहाँ छन्? हामीले भगवानलाई किन देख्दैनौँ? भगवान कुन ठाउँमा छन्? यी प्रश्नहरू उनको मनमा उठ्यो। उसले ठुला ठुला ऋषि महर्षिहरूसँग यो प्रश्नको जवाफ खोज्यो, तर सोचे जस्तो जवाफ पाउन सकेनन्। एक दिन उसले सोच्यो कि म भगवानलाई खोज्ने छु भनेर ऊ आश्रमबाट निस्के। भिक्षु भगवानको खोजी गर्न थाले, तर भेट्टाएको थिएनन्। ऊ 25 वर्षदेखि भगवान खोजिरहेको थियो। ऊ भोकाएको र तिर्खाएको हुन्थ्यो। ऊ रुने, चिच्याउने र प्रार्थना गर्ने गर्थ्यो। ऊ एक क्षणको लागि पनि आराम गर्दैनथ्यो। उसको जीवन अनिश्चित थियो। उसले भगवान खोज्दै थियो। उसले हरेक उपाय खोज्यो। ऊ बुढो हुँदै थियो र थाकेको पनि थियो, तर पनि ऊ भगवानलाई भेट्टाएको थिएनन्। भगवान टाढा देखिन्थ्यो, तर ऊ भगवान भएको ठाउँमा पुग्न सकेनन्। भिक्षु बुढो हुँदै गइरहेको थियो। उसको मृत्यु नजिकै थियो। ऊ र उसको आत्मामा झन्झन चिन्तित हुँदै गयो। ऊ रातभरि रोएको थियो। त्यही दिन बिहान सबेरै भगवानलाई प्रार्थना गर्दै थियो, तपाई मेरो अगाडि कहिले देखा पर्नुहुन्छ भनेर सोध्दै थियो। प्रार्थना सकेर त्यो बिहान समुद्र किनारमा हिँड्न गयो। सूर्य उदाउन लागेको थियो। समुद्र किनारमा भिक्षु एक्लै थियो। त्यहाँ कोही थिएन। अलि टाढा हिँडेपछि उसले एउटा सानो बच्चालाई चट्टानको छेउमा उभिरहेको देख्यो। बच्चा धेरै चिन्तित थियो, धेरै चिन्तित थियो। धर्माले सोच्यो, तिमी किन यति चिन्तित छौ अनि तिमी किन यति बिहान यो समुद्र किनारमा एक्लै आएका छौ? बच्चाको काँधमा एउटा झोला थियो। उसले आफ्नो झोलाबाट एउटा सानो भाँडो निकाल्यो र भन्यो, मलाई समस्या छ। म यो भाँडो समुद्रले भर्न चाहन्छु, तर यो भरिने छैन। बच्चाले भन्यो, म यो भाँडो समुद्रले भर्न चाहन्छु, तर यो भरिने छैन। अनि धर्माको अगाडि एउटा बन्द ढोका खुलेको जस्तो भयो। ऊ अचानक हाँसोमा फस्यो र रोयो पनि। बच्चाले सोध्यो, तिमीलाई के भयो? धर्माले जवाब दियो, तिमी मात्र मूर्ख होइनौ जसले सानो भाँडोमा समुद्र भर्न निस्केको थियो। म पनि मूर्ख हुँ। म मेरो सानो बुद्धिले भगवानलाई खोज्दै निस्केको थिएँ। म मेरो सानो दिमागमा सत्य राख्न निस्केको थिएँ। यदि तिमी मूर्ख छौ भने म अझ बढी मूर्ख छु। समुद्रको अझै पनि सीमा छ र यो सम्भव छ र यो सम्भव छ कि ठुलो कप समुद्र बन्न सक्छ। कपको पनि सीमा छ र समुद्रको पनि सीमा छ, तर मेरो बुद्धिको पनि सीमा छ र भगवानको कुनै सीमा छैन। म तिमी भन्दा पनि मूर्ख थिएँ। 25 वर्षसम्म म पागल थिएँ। भगवान खोज्दा खोज्दै मैले 25 वर्ष बर्बाद गरेँ, रोए र दुःख भोगे। मैले धेरै पटक भगवानलाई दोष दिए, तपाई कति क्रूर र भावनाहीन हुनुहुन्छ कि म रुँदा पनि मेरो आँसु तपाईसम्म पुग्दैन। र आज म बुझ्छु कि मेरो गल्ती तपाईको जस्तै थियो। म भगवानको खोजी गर्न छोड्छु। म भगवानलाई खोज्ने पागलपन छोड्दैछु। उनी नाच्दै आफ्नो आश्रममा फर्किए। त्यहाँ रहेका अन्य भिक्षुहरूले सोधे, के तपाईले भगवान पाउनुभयो कि तपाई आज खुसी हुनुहुन्छ? 25 वर्षदेखि कहिल्यै मुस्कुराएको नदेखिएको व्यक्ति आज नाचिरहेको हुनुहुन्छ। के तपाईले भगवानलाई भेट्टाउनुभयो? के तपाईले भगवानलाई चिन्नुभयो? धर्माले भने, मैले उहाँलाई भेट्टाइन, तर मैले आफूलाई गुमाएँ। मैले उहाँलाई चिनेको थिइनँ, तर मैले उहाँलाई चिन्ने पागलपन बुझेँ र जुन क्षण मैले यो दौड र जान्ने यो भरम त्यागे, मैले उहाँलाई मेरो अगाडि भेट्टाएँ। उहाँ मेरो अगाडि नै हुनुहुन्छ। म पनि उहाँ जस्तै हुँ। मैले उहाँलाई कहिल्यै गुमाएको थिइनँ, तर उहाँलाई खोज्ने र चिन्ने पागलपनमा म त्यो गुमाउने भरममा परेको थिएँ, जुन अझै हराएको थिएन। धर्माले जान्ने विचार गुमाए र उनले थाहा पाए, मैले अज्ञानताको बारेमा भनेको छु कि यो अज्ञानता हाम्रो अहंकारको मृत्यु हुनेछ। यदि म साँच्चै बुझ्न सक्छु कि मलाई केही थाहा छैन र म बुझ्न सक्छु कि अनन्तलाई सीमित बुद्धिले जान्न सकिँदैन, अनि मलाई थाहा हुनुपर्छ कि समुद्रले सानो भाँडो भर्ने प्रयास गर्नु पागलपन हो र मेरो बुद्धिलाई असत्यले भर्ने सोच अझ ठुलो पागलपन हो। यदि मैले यो देखेँ भने म समाप्त हुनेछु, मेरो शक्ति हराउनेछ।
म खाली र शून्य हुनेछु। जुन क्षण कुनै व्यक्ति यो अवस्थामा पुग्छ जहाँ उसलाई अब थाहा छ भन्ने भरम पनि हुँदैन, अज्ञानताको अवस्थामा थाहा नभएको अवस्थामा जब उसलाई केही थाहा छैन जस्तो लाग्छ, मन पूर्ण रूपमा मौन र शान्त हुन्छ। बुझ्यौ भने त्यो शान्तिमा हुन्छ। अज्ञानता ज्ञानको ढोका हो। अज्ञानताको जागरुकता गर्नुपर्छ। तर हामी सबैले उधारो ज्ञानले अज्ञानतालाई ढाकछोप गर्छौं। अज्ञानता भित्र रहन्छ। हामी बाहिरबाट ज्ञान सङ्कलन गर्छौं र हाम्रो अज्ञानता त्यो ज्ञानमाथि ढाकिएको हुन्छ। यसलाई ढाक्छ। हामी यो अज्ञानताभित्र लुकाउँछौं। के तपाईलाई थाहा छ भगवान अवस्थित छन्? यदि तपाईले भित्र हेर्नुभयो भने तपाईले पत्ता लगाउनुहुनेछ कि मलाई थाहा छैन। तर यदि तपाईले आफ्नो बुद्धिलाई सोध्नुभयो भने यसले भन्नेछ, हो भगवान अवस्थित छन्। यो किताबहरूमा लेखिएको छ। गुरु र ऋषिहरूले भगवान अवस्थित छन् भन्छन्। जबसम्म अरू कसैले भगवान अवस्थित छैनन् भनेर भन्दैन, तपाईसँग भगवान छैन। जुन दिन तिम्रो आत्माले यो महसुस गर्छ त्यो दिन यो अस्तित्वमा हुनेछ। त्यो भन्दा पहिले यो अस्तित्वमा रहन सक्दैन। भगवानलाई खोजेर कसैले भेट्टाउन सकिने छैन। भगवानलाई त आफ्नो मनभित्र खोज्नुपर्छ। मन सफा र शुद्ध भए आफैभित्र भगवान भेटिन्छन्। साथीहरू, यो कथाबाट के शिक्षा पाइन्छ भने मूर्खता बन्ने काम नगर्नुहोस्। आफ्नो मनलाई सफा र शुद्ध बनायो भने जे पनि भेटिन सकिन्छ। दर्शक श्रोता साथीहरू, कथा कस्तो लाग्यो? कथा मन पर्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हामी फेरि अर्को कथामा भेटौँला। त्यति बेलासम्मको लागि म बिदा चाहन्छु। तपाईहरू स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् भन्दै जय नेपाल।